हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मसँग यहाँ रहेको छ जाडोको समयमा फुल फुल्ने एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट, यो क्यालेन्कोई। यो क्यालेन्कोई चाहिँ मलाई एकदमै मनपर्छ कि जाडोको समयमा यस्तो मिठो मिठो कलरको फुल फुल्ने गर्छ नि। मसँग चाहिँ यहाँ चारवटा प्लान्टहरू मैले देखाइरहेको छु। यिनीहरू चाहिँ अलिक ठुलो ठुलो प्लान्टहरू हो मेरो। योभन्दा सानो सानो बेबी प्लान्टहरू पनि रहेको छ डिफ्रेन्ट डिफ्रेन्ट कलरको, सबै चाहिँ मैले देखाइनँ। यो चारवटा चाहिँ मेरो यो रातो हो, अनि त्यसपछि यो चाहिँ पिङ्क छ, अनि यो चाहिँ फेरि कस्तो कि पिङ्क पनि होइन व्हाइट पनि होइन, कस्तो माइल्डवाला कलरको छ, अनि यो चाहिँ येल्लो है। चारवटा भेराइटीको रहेको छ। यस्तो दामी फुल्छ क्या जाडोको समयमा, मलाई त एकदमै मनपर्छ यो बिरुवा। र यसलाई चाहिँ जाडोको वेदर मनपर्ने भएको भएर अहिले गर्मीको समयमा, अहिले बर्सातको समयमा चाहिँ अलिक समस्या पर्ने गर्छ कि। सो आजको यस भिडियोमा चाहिँ म मेरो यो क्यालेन्कोईको बिरुवा अथवा भनौँ हामीसँग भएको सबै खालको क्यालेन्कोईको बिरुवाहरूलाई यो गर्मीको समयमा र यो रेनी सिजनमा कसरी बचाएर राख्ने त, ताकि अब आउने नयाँ सिजनमा चाहिँ यसमा धेरैभन्दा धेरै फुल फुलोस् भनेर केही जानकारीहरू हजुरहरूसँग सेयर गर्दैछु। सो आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। सबैभन्दा पहिले चाहिँ हामीले हाम्रो बिरुवालाई चर्को गर्मी र आकाशको डाइरेक्ट पानीबाट चाहिँ बचाउनुपर्छ है। अघि नै मैले भने यो फुल भनेको चाहिँ जाडोको समयमा एकदमै राम्रो हुने, ग्रोथ पनि राम्रो हुने, फुल पनि मजाले फुल्ने बिरुवा हो। सो यसलाई चाहिँ गर्मी मन पर्दैन कि। सो हामीले यसलाई राख्ने बेलामा चाहिँ अब यस्तो ठाउँमा राख्नुपर्छ जहाँ चाहिँ बिहान अथवा साँझको मात्रै घाम पर्ने गर्छ र दिउँसो जुन चर्को गर्मी हुन्छ त्यस्तो गर्मी हुने ठाउँमा चाहिँ राख्नु भएन। इफ त्यस्तोमा राख्यो भने चाहिँ यसको पातहरू जल्ने समस्या देखा पर्छ है। जस्तो कि हेर्नुहोस् त, मेरो यो बिरुवा नि, यो चाहिँ मैले फ्रन्ट गार्डनमा राखिरहेको थिएँ कि अहिलेसम्म यादै नभएको बिरुवा। सो यसको पातहरू हेर्नुहोस् न, यस्तो पहेँलो भएर अनि बिरुवा नै कस्तो कस्तो भइरहेछ कि हेर्नुहोस् न, मर्ला मर्ला जस्तो भइरहेछ भने यसलाई चाहिँ मैले अलिक सेड पर्ने ठाउँमा राखेको थिएँ नि त, जहाँ चाहिँ बिहानको मात्रै घाम पर्छ। हेर्नुहोस् न यसको ग्रोथ यस्तो पातहरू चिल्लो भएर आइरहेछ कि। सो यही फरक हुन्छ। सो चर्को गर्मीबाट चाहिँ बचाउनु पर्यो। र अर्को कुरा चाहिँ आकाशको डाइरेक्ट पानी। अब हामीले बरन्डातिर राख्दाखेरि पनि कहिलेकाहीँ छर्के पानी त परिहाल्छ, त्यस्तो पानीले चाहिँ केही फरक परेन। तर यसलाई खुल्ला ठाउँमा के जहाँ चाहिँ दिनरात आकाशको पानी परिरहेको हुन्छ त्यस्तो ठाउँमा चाहिँ राख्नु भएन। यसलाई बरन्डाको छेउछाउतिर राख्दा पनि भयो अथवा कुनै ठुलो रुखहरूको तल, ताकि डाइरेक्ट एकदमै बढी पानी चाहिँ नपरोस्। होइन भने चाहिँ सेड एरिया छ भने त सेडमा राख्दा पनि भयो। तर डाइरेक्ट आकाशको पानी पर्दाखेरि चाहिँ एउटा त के हुन्छ भन्दा ओभर वाटरिङ हुन्छ कि, किनकि यो बिरुवा चाहिँ लगभग सकुलेन्ट भेराइटीमा पर्ने बिरुवा जस्तै हो कि। यसको पात हेर्नुहोस् त कस्तो फ्लेसी, कस्तो मोटो मोटो हुन्छ नि हेर्नुहोस् त। अनि हाँगा पनि सेम हुन्छ कि, फेरि म हजुरलाई देखाउँछु। ए हेर्नुहोस् न, हाँगा पनि यस्तै हुन्छ कि। यो क्यालेन्डको बिरुवाको के हुन्छ भने एउटा आफूलाई चाहिने पानी चाहिँ यसले आफ्नो पात र आफ्नो हाँगा दुईटामा स्टोर गरेर राख्ने सक्छ कि। अनि त्यसै पनि यसको पातमा हाँगाहरूमा पानी भइरहेको हुन्छ, त्यही माथि पनि हामीले बाहिर राखिदियौँ भने चाहिँ झन् दिनरात आकाशको पानी परेर यसमा ओभर वाटरिङ हुन्छ र जराहरू कुहिने, पातहरू कुहिने, हाँगाहरू कुहिने समस्या देखा पर्छ, जसले गर्दा हाम्रो बिरुवा नै मर्न सक्छ कि। सो आकाशको पानीबाट चाहिँ हामीले यसलाई बचाउनु पर्ने हुन्छ। अघि नै भने हल्का हल्का कहिलेकाहीँ ठुलो पानी पर्दा छर्के पानी पर्छ भने चाहिँ खासै समस्या पर्दैन है त। पानीको कुरा गरिरहँदा यदि हामीले यसलाई बरन्डातिर राखिरहेछौँ, अलिक सेड एरियामा राखिरहेछौँ जहाँ चाहिँ डाइरेक्ट आकाशको पानी पर्दैन भने पानी त हामीले दिनु पर्यो हो। हामीले पानी दिँदा पनि अलिकति ध्यान पुऱ्याउनु पर्यो, यसमा ओभर वाटरिङ हुनु भएन। अघि नै मैले भनिसकेँ यसलाई चाहिँ बढी पानी भएको मन पर्दैन। इफ हामीले चाहिँ नर्मल बिरुवाहरू जस्तै डेली पानी दियो, यसको माटो एकदमै हिलो हुने गरी राख्यो भने चाहिँ अफकोर्स यो मर्छ है। किनकि यसको जराहरू पनि खासै एकदमै मोटो मोटो हुँदैन कि, मसिनो यसरी जराहरू फैलिरहेको हुन्छ। ओभर वाटरिङ भएपछि त्यो कुहिन्छ, बिस्तारै बिस्तारै यो जराबाट मर्दै मर्दै आउँछ नि, बिरुवा सबै खत्तम हुन्छ कि। सो ओभर वाटरिङ हुनबाट चाहिँ हामीले बचाउनै पर्ने हुन्छ यो बिरुवालाई। रेनी सिजनमा चाहिँ अलिक बढी केयर गर्नै पर्ने हुन्छ है त साथीहरू। अनि पानी दिने सबैभन्दा सजिलो आइडिया चाहिँ हेर्नुहोस् न, नर्मल चेक गर्ने चाहिँ यसको माटो हेर्नुहोस् त हल्का ड्राई छ नि त, सुक्खा छ भने चाहिँ दिँदा भयो कि हेर्नुहोस् त, सुक्खा छ भने दिँदा भयो। अनि अर्को चाहिँ ल हेर्नुहोस् त यो है, मेरो यो बिरुवाको माटो देखाउँछ म हजुरलाई। ल हेर्नुहोस् त चिसै छ कि माटो। अब यस्तो माटो चिसो देख्दा देख्दै पनि यो माथि पानी त हाल्नु भएन। इफ यस्तो छ यही माथि पनि पानी दिएको दिए गऱ्यो भने त फेरि बिरुवा मर्छ नै। सो अब आफ्नो बिरुवाको माटो चेक गर्ने, सुक्खा छ भने पानी दिने, होइन भने चाहिँ फेरि यत्तिकै छोडिदिने है त। अनि नि पानी दिने बेलामा चाहिँ हामीले अर्को के कुरा ध्यान दिनुपर्छ भने सकेसम्म चाहिँ यसलाई बिहानको टाइममा पानी दिने, साँझ पानी दिँदैछौँ भने पनि हुन्छ, एक खालको पानी दिन्छौँ कि हामीले पाइपलाई झर्र गरेर, म पनि समय समयमा दिने गर्छु अरू प्लान्टहरूलाई, तर क्यालेन्कोलाई चाहिँ त्यसरी दिनु हुँदैन, झन् मेनली साँझको समयमा। साँझ हामीले ढिला पानी दियौँ अनि यो भरि पातभरि पानी पानी छ अनि सुकेन यो राम्रोसँग भने चाहिँ हाम्रो बिरुवाको पातमा फङ्गस लाग्न सक्छ। र यो क्यालेन्कोको बिरुवा मर्ने भनेको मेन अहिले रिजन चाहिँ फङ्गस लागेर हो कि कालो कालो अनि कहिलेकाहीँ सेतो सेतो जस्तो ढुसी जस्तो लाग्छ कि पातहरूमा, अनि बिस्तारै बिस्तारै पात कुहिँदै कुहिँदै पुरै हाँगा कुहिँदै कुहिँदै जरासम्म पुग्छ र बिरुवा नै मर्छ। सो पानी दिँदाखेरि बिहान बेस्ट, साँझ दिँदै हुनुहुन्छ भने अलिक छिटो भनौँ न 6 बजेतिर, र पातमा नपर्ने गरेर यसको माटोमा मात्र पर्ने गरेर दिँदाखेरि चाहिँ बेस्ट हुन्छ। फङ्गस लाग्ने रिस्क पनि हुँदैन अनि बिरुवा मर्ने चान्स पनि हुँदैन। सो पानी दिँदा चाहिँ यो कुरामा अलिक बढी ध्यान दिनुपर्छ है त। कति साथीहरूले चाहिँ यो क्यालेन्कोको बिरुवालाई हाँगाबाट अलरेडी फागुन चैतमा बिरुवाहरू बनाइसक्नुभयो होला, तर इफ बनाउनु भएको छैन भने यो असारको समयमा चाहिँ हामीले हाँगाबाट यसबाट धेरैभन्दा धेरै बिरुवाहरू बनाउन सक्छौँ है। मैले चाहिँ त्यो बेलामा बनाइनँ चैततिर, अब चाहिँ बनाउँदैछु। यो चाहिँ मेरो हेर्नुहोस् त, यो देखाउँछु हजुरलाई, यो चाहिँ मेरो रातो रङको फुल मिल्ने क्यालेन्कोको यस्तो दामी फुल छ नि। लास्ट इयर चाहिँ मैले यसको जुन फुल फुलेको भिडियो हालेको थिएँ, कति साथीहरूले चाहिँ बिरुवा छ भने किन्छु भनेर भनिराख्नु भएको थियो, तर त्यो बेलामा चाहिँ मैले बिरुवा धेरै बनाएकै थिइनँ कि, थोरै मात्रै बनाएको, किनकि यो चाहिँ मैले 2 वर्ष अगाडि किनेको, मेरो बिरुवा नै सानो थियो, सानो बिरुवाबाट कति नै पो हाँगा बन्छ है। सो त्यतिखेर चाहिँ मैले धेरै बनाउन पाइनँ अनि अस्ति फागुन चैतमा पनि बनाएको थिइनँ। सो अब चाहिँ म यसको हाँगाहरू ग्रो गर्दैछु, हाँगा कत्रो लिने त्यो पनि सेयर गर्छु है त। सबैभन्दा पहिले चाहिँ हाँगा लिने बेलामा हामीले यसको साह्रै सानो पनि होइन र साह्रै एकदमै लामो लामो ठुलो पनि लिनु पर्दैन कि, फेरि म हजुरलाई देखाउँछु है त। कताको लिने होला त नि, माया लाग्छ क्या फेरि काट्न पनि। ल यत्रो लियो हेर्नुहोस् त, यत्रो हाँगा पनि सर्छ है यो क्यालेन्कोको चाहिँ। अरू अरू पनि लिन्छु म, let's see है त, कत्रो लामो लामो भइसकेको छ क्या फेरि हाँगा चाहिँ। ल एउटा यहाँबाट लिएँ, यहाँबाट पनि लिएँ मैले। ल अहिले चाहिँ यति लिएँ, अनि तलबाट पनि लिनु पर्यो। हेर्नुहोस् न, अनि एउटा चाहिँ मैले यहाँ के हाँगा भाँचेको थियो कि एकदमै धान्नै नसक्ने गरेर फुलेको थियो नि त यो बिरुवा, त्यही भएर मैले यसरी डन्डाहरू पनि गाडिदिएको कि। अनि एउटा हाँगा भाँचेर मैले यहाँ गाडेको थिएँ, यो चाहिँ उम्रेछ। अब अलिक पछि चाहिँ यसलाई फेरि ट्रान्सप्लान्ट गर्नुपर्छ अर्को पटमा। अनि त्यसपछि अरू अरू पनि ल खासै बढी चाहिँ योपालि पनि ननिकाल्ने भयो मैले। र मैले चाहिँ यति हाँगाहरू लिएँ, यसमा चाहिँ म्याक्सिमम् चाहिँ यो रातो भइहाल्यो के अरे, अनि एउटा दुइटा चाहिँ यो पिङ्क फुल्ने पनि लिएँ, यसको पनि प्रोपोगेट गर्नु पर्यो भनेर। अनि त्यसपछि अब हामीले यिनीहरूलाई ग्रो गर्नको लागि चाहिँ रेडी बनाउनु पर्ने हुन्छ, जसका लागि चाहिँ हामीले सधैँ माटो मुनि पर्ने जति पनि भाग हुन्छ यिनीहरूमा रहेको पातलाई चाहिँ यसरी हटाइदिने के। म सधैँ भन्ने गर्छु, यसरी चाहिँ हटाउनै पर्छ जुनै पनि बिरुवाको हाँगा ग्रो गर्दा है साथीहरू, यसको मात्र होइन कि यसरी, यसको त अलरेडी तल खाली नै रहेछ, यसरी माटो मुनि पर्ने भाग चाहिँ स्याट्ट निकालिदिने कि। अनि यो क्यालेन्कोको बिरुवा चाहिँ पातबाट पनि ग्रो हुन्छ अरे भनेर मैले सुनेको छु, मैले चाहिँ ट्राई गरेको छुइनँ, तर एकदमै बढी टाइम लाग्छ अरे कि। सो मैले चाहिँ आजसम्म ट्राई गरेको छुइनँ। इफ हजुरहरूले ट्राई गर्नुभएको छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त। सो यो पनि भइहाल्यो। ल यसरी हेर्नुहोस् त, यतिको गरिसकेपछि चाहिँ मजाले यसलाई ग्रो गर्न यो रेडी हुन्छ है त। यसरी ल हेर्नुहोस् त, यो चाहिँ रेडी भयो। हाँगाहरूलाई ग्रो गर्नको लागि चाहिँ म यस्तो प्लास्टिकको कपको प्रयोग गरिरहेको छु, किनकि यसबाट चाहिँ जरा पलायो नपलाएको बाहिरबाट देखिन्छ कि। सो म चाहिँ प्रायः जसो यस्तै कपहरू युज गरिरहेको हुन्छु। अब चाहिँ म यसमा माटो भर्छु र माटोको लागि चाहिँ मैले यहाँ एक भाग गार्डन सोइल अर्थात् बारीको माटो, आधा भाग चाहिँ बालुवा, किनकि यो अघि नै मैले भने क्यालोन्कोको बिरुवा चाहिँ लगभग सकुलेन्ट जस्तै हुन्छ, आफ्नो माटोमा चाहिँ यसलाई पानी मन पर्दैन र हामीले बालुवा हाल्यो भने चाहिँ माटो खुकुलो पनि हुन्छ र पानी पनि बढी अडिँदैन कि, सो जरा कुहिने सम्भावना नहोस् भनेर चाहिँ मैले एक भाग माटो अनि आधा भाग चाहिँ लिए बालुवा र आधा भाग चाहिँ मल कि त्यो पनि लिएँ। अनि अलिकति फङ्गिसाइड चाहिँ कुन युज गर्ने भनेर यही युज गर्नुपर्छ भन्ने चाहिँ हुँदैन के अरे, मैले चाहिँ साफ फङ्गिसाइड युज गरेर आउँछु। माथि चाहिँ हजुरले फोटो पनि देख्न सक्नुहुनेछ, यस्तो ब्लू कलरको हुने गर्छ। ल भयो, पहिला चाहिँ म यो कपहरूमा माटो भर्छु है। माटो भरिसकेपछि चाहिँ अब म युज गर्दैछु यो रुटिङ हर्मोन। यसले चाहिँ हाम्रो बिरुवाको हाँगाहरूमा जरा पलाउनको लागि मद्दत गर्छ। सो मैले चाहिँ अब यसलाई निकाल्छु। यो चाहिँ यस्तो सेतो पाउडर हुन्छ है त। सो अब के गर्ने भन्दा इजी, एकदमै सजिलो छ है। टक्क हाम्रो यो हाँगालाई यो रुटिङ हर्मोनमा डिप गर्ने अनि हल्का झारेर यसरी माटोमा गाडिदिने अनि यसरी प्रेस गरिदिने है त, ताकि यो हाँगा नहल्लियोस्। यसरी खासै केही गर्नु चाहिँ पर्दैन। अनि यो हामीले रोपेको हाँगाहरू पनि कहिलेकाहीँ चाहिँ सबै यति सजिलोसँग सर्छ क्या यो क्यालेन्कोको, कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ सबै मर्न पनि सक्छ। सो सकेसम्म धेरै हाँगाहरू चाहिँ ग्रो गर्नुपर्ने हुन्छ है, हामीसँग छ भने। म चाहिँ यसरी ग्रो गर्छु।
ल यो चाहिँ भयो, हेर्नुहोस् त यसरी मैले 6वटा ग्रो गरेँ। यसमा चाहिँ मैले यहाँ फङ्गिसाइड मिक्स गरेर पानी बनाइरहेको छु। सो यही पानी हाल्दैछु है त, फङ्गिसाइडको पानी। नर्मल पानी दिँदा पनि हुन्छ, किनकि हामीले अघि नै माटोमा पनि फङ्गिसाइड हाल्यौँ। यसरी फङ्गिसाइड। अब यो हाँगालाई चाहिँ शीतलो ठाउँमा राख्ने, जहाँ चाहिँ चर्को घाम नलागोस्, किनकि चर्को घाममा त अभियसली हाम्रो यो बिरुवाको हाँगाहरू चाहिँ ओइलाएर जान्छ कि। पछि जरा पलाइसकेपछि चाहिँ हामीले हल्का सनलाइट पर्ने ठाउँमा चाहिँ राख्न सक्छौँ। अनि बेला बेलामा चाहिँ यसमा पानी पनि हाल्न पर्यो। पानी फेरि साह्रै धेरै हाल्नु भएन, चेक गरेर यसरी हेर्ने, माटो सुक्खा भएको छ भने मात्रै पानी दिने। अनि बेला बेलामा फङ्गिसाइडको स्प्रे पनि गर्दै गर्नुपर्छ। अनि यसलाई मदर प्लान्टलाई जसरी डाइरेक्ट आकाशको पानीबाट चाहिँ बचाउनु पर्यो है त। सो यसरी इफ हजुरहरूले हाँगा ग्रो गर्नुभएको छैन भने अबको समयमा हाँगा पनि ग्रो गर्न सक्नुहुनेछ। अब पहिले हाँगा बनाइसक्नुभयो, यसबाट धेरै बिरुवा बनिसकेको छ हजुरहरूसँग भने चाहिँ धेरै राम्रो भइहाल्यो। त्यसलाई चाहिँ अलिक पछि ट्रान्सप्लान्ट गर्दा पनि हुन्छ। मैले चाहिँ आज यो हाँगाहरू ग्रो गरेँ है त। भिडियोको सुरुवातबाटै भनिरहेको छु है मैले, क्यालेन्डोको बिरुवामा फङ्गसको प्रब्लम पर्छ, फङ्गसको प्रब्लम पर्छ भनेर। अब फङ्गसबाट हामीले कसरी छुटकारा पाउने त? एउटा त भयो फङ्गस लाग्नै नदिने, त्यसको लागि चाहिँ हामीले अघि नै मैले भने पाततिर चाहिँ सकेसम्म पानी नपर्ने गरी पानी हाल्नु पर्यो, आकाशको पानीबाट जोगाउनु पर्यो। त्यति गर्दा गर्दै पनि यो समय यस्तै नै छ कि गर्मी छ, जोगाउँदा जोगाउँदा पनि हाम्रो बिरुवामा फङ्गसहरू लाग्न सक्छ। त्यस्तोबाट बचाउनका लागि चाहिँ हामीले फङ्गिसाइडको स्प्रे गर्नै पर्ने हुन्छ है। त्यो बाहेक चाहिँ अरू हुँदैन कि। किराहरूको औषधि चाहिँ हुन्छ नि, हामीले अब यो लिक्विड जुन झोल साबुनहरू हुन्छ तिनीहरूको स्प्रे गर्दा पनि हुन्छ, अनि कटनहरूले निकाल्दाखेरि पनि हुन्छ। तर यो फङ्गिसाइडको त अरू केही अप्सन हुँदैन है साथीहरू। सो फङ्गसबाट बचाउनका लागि चाहिँ हामीले हाम्रो बिरुवामा समय समयमा फङ्गिसाइडको स्प्रे गर्दै गर्नुपर्छ है। अघि नै मैले भने फङ्गिसाइड चाहिँ थुप्रै खालको पाइन्छ, म चाहिँ साफ अथवा कहिलेकाहीँ बेबिस्टिन भन्ने फङ्गिसाइड युज गरिरहेको हुन्छु। अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी हेर्नुहोस् है, म चाहिँ स्प्रे गरिरहेको छु कि अहिले मैले चाहिँ यसमा त्यो जुन साफ फङ्गिसाइड रहेको थियो त्यसलाई चाहिँ 2 लिटर पानीमा 1 चम्चा जति फङ्गिसाइड मिक्स गरेँ अनि यसरी मजाले स्प्रे गरिदिने क्या। र यो स्प्रे गर्दाखेरि चाहिँ साँझको समयमा गर्दा बेस्ट हुन्छ। यसरी मजाले हेर्नुहोस् त, यसरी बिहान चाहिँ सकेसम्म नगर्दा नै ठिक होला। यो चाहिँ साँझ भने फेरि साह्रै ढिला चाहिँ गर्नु भएन, 5-6 बजीतिर चाहिँ मजाले यसरी फङ्गिसाइडको स्प्रे गरिदिनुपर्छ। यसो गर्दाखेरि फङ्गस लागेको छ भने पनि हट्छ र फङ्गस लाग्दैछ भने पनि हाम्रो बिरुवालाई बचाउन सक्छौँ है। म चाहिँ हप्तामा एकचोटि यसरी फङ्गिसाइडको स्प्रे गरि नै रहेको हुन्छ। यो क्यालेन्डरको प्लान्ट चाहिँ मेनली फङ्गसबाटै मर्छ कि, कस्तो राम्रो राम्रो बिरुवा हुन्छ है, फेरि अर्को पालि भने जस्तो बिरुवा खोज्दाखेरि पनि पाइँदैन कि। सो म चाहिँ यसरी साँझको समयमा हप्तामा एकचोटि फङ्गिसाइडको स्प्रे बनाएँ अनि आफ्नो बिरुवामा मजाले यसरी छरिदिन्छु है त। सो यसरी मैले यो बर्सातको समयमा अथवा भनौँ यो गर्मीको समयमा हामीले क्यालेन्डोको बिरुवा गर्नुपर्ने केही कामहरू हजुरहरूसँग सेयर गरेँ, जसमा चाहिँ अघि नै भने गर्मी र पानीबाट चाहिँ बचाउनु पर्यो, समय समयमा फङ्गिसाइडको स्प्रे गरिदिन पर्यो। अनि यो फङ्गिसाइडको चाहिँ हामीले पानी पनि बनाएर हाल्न सक्छौँ है आफ्नो बिरुवामा। अनि योसँगै नै हामीले अहिले चाहिँ क्यालेन्डोको बिरुवामा खासै केही मलहरू चाहिँ हालिराख्नु पर्दैन। अब हामीले यो बिरुवालाई मल हाल्नु भनेको म चाहिँ भनौँ न अब एकैचोटि असोजतिर मात्रै हाल्छु कि। इफ नयाँ बिरुवा बनाएको छ त्यसलाई रोप्ने हो भने चाहिँ अब हाल्ने नै भइयो के अरे माटोमा, होइन भने चाहिँ एक्स्ट्रा अरू केही मलहरू दिँदिनँ म यसलाई। जस्ट चाहिने बेलामा पानी अनि मजाले त्यो शीतल पर्ने ठाउँमा राखिदिएपछि त एकदमै राम्रो हुन्छ। र अघि नै मैले भने इफ हजुरहरूले हाँगा बनाउनु भएको छैन भने चाहिँ यसरी नै हाँगा बनाउनु होला, बिरुवाहरू चाहिँ राम्रो बन्छ है त। अनि कहिलेकाहीँ चाहिँ फेरि बर्सातको समयमा बिरुवाहरू एउटा दुइटा मरि पनि रहेको हुन्छ। अनि हामीले बिरुवाहरू बनायो भने if mother plant भनौँ न कहिलेकाहीँ मरिहाल्छ कि है, केयर गर्दा पनि त्यस्तो मरिहाल्यो भने हामीसँग बेबी प्लान्टहरू पनि हुन्छ। सो यो रहेको थियो केही जानकारीहरू। I hope हजुरहरूलाई मेरो भिडियो मन परेछ। इफ यो बाहेक अरू केही जानकारीहरू हजुरहरूसँग छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you for watching and if मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। Thank you for watching.